यस्तो घुँडा टेकेर देखाउने यार, कस्तो यार, तिम्रो उमेरमा त यार म
यस कि नो होइन?
यस्तो देखाउने यार, ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
So hello everyone, welcome back to our YouTube channel station.
Ayush station सरप्राइजको अर्को नयाँ एपिसोड तपाईँको लागि। फेरि पनि विनोद भाइ र म सँगै छौँ। के भयो, के भन्छ त्यसले? के भन्यो?
खै हेलो।
ल अब चाहिँ हामी भ्यालेन्टाइन्स डे स्पेसल सरप्राइज लिएर अर्को लोकेसनमा जाँदैछौँ। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि विनोद, अलिकति जटिल के भन्ने यार, के भयो भन न।
भन्नु न।
अमेरिकाबाट मलाई मेरो लागि सामान मेरो नाममा पार्सल गरेर के कुरियर गरेर धेरै सामानहरू पठाउन खोजेको थिएँ कि होइन, ढ्याक्क गर्लफ्रेन्डले थाहा पाइदियो म्यासेज।
हजुर हजुर।
अनि त्यसपछि यो चौपट भएछ हेर। अब अर्को बहिनीसँग सल्लाह गर्ने हो, अर्को बहिनीलाई अर्को बहिनीको बोयफ्रेन्ड तिमीलाई बनाइदिनु लाग्छु मैले। के छ, हुन्छ?
आज भ्यालेन्टाइन डे होइन, अहिलेसम्म गर्लफ्रेन्डलाई प्रपोज सर्पोज केही गरेको छैन।
अँ, आज घुँडा टेकेर गर्ने, आज पाइँदैन।
सक्दै सक्दैन म त, कसम सक्दैन दाइ, कन्फिडेन्सै छैन कि पहिल्यैदेखि गरिरहेको गर्लफ्रेन्ड 2-3 वर्षको रिलेसन
सपोर्ट सपोर्ट म गर्छु नि त यार, मैले सपोर्ट गरिसिन सक्दैनौ।
ट्राई गर्ने नि त होइन।
ल let's try, के हुन्छ विनोदले कस्तो गर्छ है त आज।
ल डन, ठोकौँ है त।
ठोकौँ।
हेलो,
कहाँ छौ तिमी प्रशंसा?
म यहीँ हस्टेल छु।
म यहाँ लिभरपुल कलेज आइपुगेको थिएँ, तिमीसँग काम थियो।
ए हो, हजुर को हो र?
लिभरपुल, म विकास हो, विकास दाई। कहाँनिर हो यो लिभरपुल कलेज? ठ्याक्कै ओह्रालोमा छौँ।
ओह्रालो, स्ट्रेट ओह्रालो आउनु, त्यसपछि दुईवटा बाटो छ, यता राइटतिर आउनु न।
राइट, स्ट्रेट राइट है।
हजुर,
अनि यहाँबाट कति नजिक? ठ्याक्कै स्ट्रेट राइट लियौँ हामी।
नजिक छ।
ए राइट लिएर टर्निङ लिनु पऱ्यो है।
लिभरपुलदेखि ओह्रालो सकेपछि राइट आउनु, अनि त्यसपछि चाहिँ सिधै अगाडि आउनु।
आरडी स्टोर देख्यो, आरडी स्टोर,
के भन्नु, सिधै आउनु ल ल ल, रोक्नु, म
बिन्दवासिनी दुग्ध, यो Diamond Star Overseas Private Limited कहाँनिर होला है? अब हामी त
अनलाइन खबर छ नि।
अनलाइन खबर के श्रेया गर्ल्स होस्टेल?
श्रेया?
होइन होला त्यो, त्यसो
Deepshikha girls hostel.
Deepshikha girls hostel.
हजुर,
हामी त राइट त लियो है, राइट लिएर के आयो कता
अनि राइट लिएर यता यता त्यहाँ सोध्नु न, के अरे यता धेरै चिया पसलहरू छ नि, त्यतातिर भन्नु न।
स्ट्रेटै आइरह्यो। के चिया पसल?
चिया पसलहरू।
सुभाष बेकरी आयो। Tripura girls hostel,
हजुर,
Tripura girls hostel आइपुग्यो।
राख्नु त, म तल आएँ।
हस् बहिनी, कहाँ छौ तिमी?
हजुर को हो के?
ए एकछिन आऊ न, काम छ के, एकछिन काम छ तिमीसँग, काम भएर त बोलाएको। यो चिया घरको अगाडिपट्टि ठ्याक्क एउटा रेस्टुरेन्ट छ नि, हो त्यहाँ आउन।
किन आउने हो के म?
ए काम छ र त बोलाएको तिमीलाई। ए डर लागेदेखि साथी लिएर आऊ यार, एक्लै नआऊ।
कहाँनिर भन्नुभयो?
यो चिया घर छ नि, चिया घरको अगाडिपट्टि एउटा रेस्टुरेन्ट रहेछ नि,
ल ल।
ठ्याक्कै चिया घरकै अगाडि।
मान्छे त राम्रो छ, मैले के वास्ता गर्ने यार।
मलाई थाहा थियो, मैले थाहा पाएँ, मैले थाहा पाएँ होइन, मैले थाहा पाएँ, मैले थाहा पाएँ होइन।
के थाहा? के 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 थाहा पायो?
मलाई जिस्काएको के, मैले चिन्छु हजुरलाई।
मलाई चिन्छ?
अँ।
तिमीलाई चाहिँ भाइले मन पराउँदो रहेछ क्या, अनि दाइ एकचोटि गइदिउँ न भनेर भन्थ्यो।
ए हो, को?
के छ तिम्रो कुराहरू, के हो भन,
मलाई नजिस्काउनु।
भन न के हो तिमी टल्ल परेर।
आज भ्यालेन्टाइन डे रहेछ नि त, त्यही भएर
भ्यालेन्टाइन डे रहेछ होइन हो?
यसो भेट्न आएको उसलाई।
को हो के हो चिन्नु नजान्नु त्यसरी भेट्न बोलाएर।
चिन्नु नजान्नु त होइन, अब उसले चाहिँ तिमीलाई वाच गरिरहेको रहेछ, मन पराउँदो रहेछ, अब त्यो भएर। हजुरले कसरी चिन्नुभयो मलाई?
मैले देखेको टिकटकमा।
ए ए ए टिकटकतिर
भाइलाई कुरा अगाडि बढाउनु न झ।
कुरा बढाउँदै त तिमी मन पराउ सपोर्ट त अब
तपाईँ अब तपाईँ सपोर्टमा आइरहेको झन्, मैले त के भन्ने र, भन्नुभयो तपाईँले ल्याउँछु मैले
मै त बोलिरहेको छु त यार, तिम्रो लागि सबै मै गर्नुपर्छ यार। के छ अब उसले त खास देऊ न रोज सोज यार।
त्यत्तिकै चिन्नु नजान्नु रोज देऊ।
अब चिनजान गर्ने नि त
गर्ने हो नि त।
नो प्लिज।
होइन? के ल
उठेर देऊ नि तिमी फेरि के भएको त नि अनि टेकेर देऊ न यार,
उठेर यस्तो घुँडा टेकेर देऊ न यार, अनि पो हुन्छ यार। ल घुँडा टेकेर यस्तरी पो
घोडा टेकेर देऊ न यार विनोद यार। खै स्टाइलमा दिने हो नि त प्रपोज गर्दा त यार।
देऊ न यार यस्तो।
होइन के चिन्नु नजान्नु कस्तो डाइरेक्टली आएर रोज दिएको हो त।
आज भ्यालेन्टाइन्स डे हो नि त।
मैले चिन्छु नि त तिमीलाई,
अनि भ्यालेन्टाइन डे भएर पनि त को हो के हो कहाँको हो?
म आबु खैरिनबाट हो,
आबु खाइदिए नि।
कहाँ हो?
तनहुँ।
तिमी चाहिँ कहाँबाट हो र?
म सुर्खेतबाट।
ए सुर्खेतबाट हो कि?
सुर्खेत? म बर्दियाबाट हो।
हो।
तपाईँ कुरा गर्न आयो कि मेरो कुरा गरिदिनु?
ए होइन, कस्तो कुरा अरे तिम्रो
त्यो त तिमी गर न,
सुर्खेत रे बर्दिया रे
त कुरा त। हजुर चाहिँ कहाँदेखि?
सुर्खेतदेखि।
सुर्खेत नै हो? ए मेरो घर बर्दिया हो साँच्ची।
त्यसरी घोडा टेकेर दिने होइन।
हो साँच्ची हो।
लाउनु
कस्तो लाउनु तपाईँलाई?
यस्तो लाउनु। मैले पहिल्यैदेखि लाइक गर्थेँ तपाईँलाई, हेरिरहन्थेँ फोटो।
अनि मलाई लाइक गरेर मेरो बारेमा केही थाहा पाउनु भएन?
अब थाहा पाउने नि त, माया भन्ने चिज अन्धो हुन्छ नि त।
म इङ्गेज हो नि त।
त्यही त, म माया भन्ने चिज अन्धो हुन्छ नि त।
अन्धो हुन्छ भने
लभ is blind होइन?
के भन्नु थाहा छैन।
के तुइयो क्या तिम्रो माया त मुला फक्रिन नपाउँदै
डाउनफल भयो त
उहिलेर जाला जस्तो फेरि फुल
होइन।
मन परेको फुल सुके पनि रसिलो।
ए
जोस आयो, जोस आयो, केटोले हान्छ फेरि। अब घोडा टेकेर प्रपोज हान्छ, स्योर हो ल,
यस्तो घुँडा टेकेर देऊ यार, कस्तो यार तिम्रो उमेरमा त यार म
स्योर ल ल। यस कि नो होइन।
यस्तो देऊ न यार, ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर। यो मैले होइन के, तपाईँको मान्छेले हो क्या।
Happy Valentine.
मलाई थाहा थियो कि मलाई कस्तो।
यार पुरा स्क्रिन सेयर गर्दाखेरि सब म्यासेज देखेको छु अनि पहिल्यै त।
अँ के
के छ?
Thank you, thank you.
Welcome.
लाज लाग्यो।
अय्या
विनोद तिम्रो त के यो त
ल happy Valentine's day.
Thank you bye.
Gift धेरै नै छ। ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
Thank you दाई।
यो चाहिँ पुरा अमेरिकाबाट आएको सामान है।
ए ए ए यो पनि आइसकेको थियो।
है उसलाई अघि नै बोलाएर यहाँ है।
पढेर पुरा
यो चाहिँ अब लेडिज मान्छेलाई चक्लेट मनपर्छ नि त बढी, त्यो भएर भ्यालेन्टाइन्स स्पेसल चक्लेटै चक्लेट है।
Thank you.
Surkhet हो घर दुईजनाको?
हजुर।
मेरो घर बर्दिया हो क्या साँच्चै?
ए हो।
अँ,
Thank you दाई।
Welcome. केही त छैन त। ल, ह्याप्पी भ्यालेन्टाइन्स डे।
Thank you. कसले फोन गर्यो?
विनोद बिचरा विनोद।
ए हो। मैले मास्क लगाएर नचिनेको।
उसलाई चिन्दैन अनि मा
मास्क लाउँदै ला त हामीले अलिक चिन्छु होला।
अँ, चिन्छु नि।
विनोद एउटा फोटो हान्नु न, म घुँडा टेकेर दिन्छु यार। तिमीले टेकेनौ के अरे? बस त।
यो चाहिँ सही फोटो हुन्छ। ल ल
ल यसरी देऊ भनेको के, ह्याप्पी भ्यालेन्टाइन्स डे यसरी देऊ भनेको।
कन्फिडेन्स नआएको कन्फिडेन्स त निकाल्ने हो नि त अनि रोज लिएपछि हातमा त।
अनि यार ल ल बहिनी, बाबुराम बहिनीलाई पनि ह्याप्पी भ्यालेन्टाइन्स डे। मेरो वहीँ सुर्खेतकै परेछ, म चाहिँ बर्दियाको हो, अनि बहिनी पनि सुर्खेतकै रहेछ, खुसी लाग्यो।
कतादेखि आउनुभएको हजुर?
हामी चाहिँ पोखराबाट पोखराबाट पाँच थर फिल्म सरप्राइज सकेर अनि यहाँ आएको।
न अहिले चाहिँ डाइरेक्ट पोखरादेखि आउनुभएको? ए
पूर्व टुरै भएको थियो कि हाम्रो, अब अझै तिनवटा बाँकी छ यहाँ।
अँ,
त्यही भएर यता यो ललितपुर गर्दाखेरि एउटै मेसोमा हुन्छ भनेर म छिटो आउँछु भनेर उसलाई हामी त अघि नैदेखि कुरा गर्दै थियौँ।
ए
तिमीले अब पहिल्यै चौपट पारिदिइसकेको थियौ अनि अँ
अस्ति नै।
त्यही भएर मास्क लाएर बस्नु भने तपाईँ।
होइन के मलाई
होइन, अघि हजुरले कल गर्दा नै मलाई कस्तो यो साउन्ड सुनेको जस्तो लाग्यो भनेको थियो।
ए
मैले हजुरको कति हेर्छु त अनि।
Thank you. अब युट्युबमा हेर्नु पऱ्यो नि त टिकटकभन्दा।
कस्तो घिनलाग्दो।
अय्या ल, happy Valentine's day.
Thank you दाई, हजुरलाई पनि अनि सबैजनालाई।
ल बाई बाई। आफ्नै घरतिरको बहिनीहरूसँग भ्यालेन्टाइन्स डे सेलिब्रेट गरियो आज। यो मौका दिनुभएकोमा हाम्रो अमेरिकाको साथीलाई धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट है।
घुँडा टेकेरै पर्पोज हान्छ।